2018 सालमा स्थापित गोर्खा शहीद परिवार संगठनद्वारा आयोजना गरिएको यो पहिलो भनौँ सङ्गठनको पक्षबाट पहिलोपल्ट आयोजन गरिएको शहीद दिवस समारोहमा यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन जनाउँदछु।
कार्यक्रमको अध्यक्ष बसिदिनुहोस् ल, कार्यक्रमको अध्यक्ष।
हुँदैन बिहान मिरमिरेमा नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। आज हामी कमसे कम गोर्खा शब्दले भनिने अथवा गोर्खाल्यान्ड शब्द लाएर सम्बोधन गरिने एउटा सानो व्यवस्थामा छौँ। यो व्यवस्थाको निमित्त पनि हाम्रा 1200 भन्दा बेसी शहीदहरूले आफ्नो प्राणको आहुति दिएका थिए। शहीद दिवस भनेको वास्तवमा अत्यन्त पुण्य दिवस हो। हामी हाम्रो देशको दुईवटा शहीद दिवसको बारेमा जान्दछौँ। एउटा शहीद दिवस 23 मार्च 1931 को दिन देशको निम्ति प्राणको आहुति दिने शहीदहरूको निम्ति हामी मनाउने गर्छौँ। अर्को देशले शहीद दिवस भनेर 30 जनवरी 1948 साललाई पनि भनिएको छ, जुन दिन राष्ट्रपिता महात्मा गान्धीको जघन्य हत्या गरिएको थियो। हाम्रा वीर वीराङ्गनाहरूलाई 27 जुलाई 1986 को सिआरपीएफले अन्धाधुन्द गोली चलाएर शहीद बनाएका थिए। आफ्नो जाति अनि अस्मिताको निमित्त ती शहीदहरूकै सम्झनामा अनि 1986देखि यता 2017सम्म आफ्नो जातीय अस्मिताको निमित्त यसरी प्राणको न्यौछार गर्ने शहीदहरूको सम्झनामा हामीले वर्षेनी 27 जुलाईलाई गोर्खा शहीद दिवसको रूपमा पालन गर्दै आइरहेका छौँ। यहाँहरू सबैलाई यो आजको पुण्य तिथिमा फेरि पनि स्वागत जनाउँदै अब यस कार्यक्रमलाई विधिवत सञ्चालन गर्नको निमित्त हामीलाई सभा अध्यक्षको जरुरत पर्न जान्छ। यसको निमित्त सङ्गठनले अघिबाटै हाम्रा श्रीमान एसपी प्रधान श्रेष्ठ भनौँ, सूर्यप्रकाश श्रेष्ठ, जो भूतपूर्व सैनिक पनि हुनुहुन्छ अनि जिल्ला सैनिक बोर्डको पूर्व सचिव पनि हुनुहुन्थ्यो, उहाँलाई अनुनय गरेका थिए। उहाँले आफ्नो स्वीकृति पनि दिएका थिए, तर अन्तिम समयमा उहाँको अर्को अत्यन्त जरुरी काम परेकोले गर्दा उहाँ आउनु सक्नु भएन अनि उहाँले यो अन्तिम समयमा आफ्नो प्रतिनिधि पनि पठाउन सक्नु भएन र यो खेद प्रकट गर्दै हामी हाम्रा आमन्त्रित अतिथिहरूमा विकास गुरुङ सरलाई सङ्गठनले आजको यो अध्यक्षको भार ग्रहण गरिदिनु हुन उहाँलाई बिन्ती गर्ने मलाई निर्देश दिनुभएको छ र म विकास सरलाई कृपया मञ्चमा आई आजको सभा अध्यक्षको भार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यहाँ जेके सरले राख्नुभएको प्रस्तावलाई म आन्तरिक हृदयबाट समर्थन जनाउँदछु।
विकास सर, कृपया मञ्चमा सभा अध्यक्षको आसनमा आई बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। आएका छौँ। उहाँको उपस्थितिलाई हामी त्यसै खालि अतिथि मात्र नभएर उहाँलाई यो भार पनि सुम्पन पाउँदा हामी सुखद अनुभव गरिरहेका छौँ र प्रमुख अतिथिको रूपमा हामी महेन्द्र सरलाई प्रमुख अतिथिको आसन प्रदान गर्दै मञ्चमा निम्त्याउँदछौँ। एवं रीतिले विशिष्ट अतिथिद्वय चिरपरिचित कवि, अत्यन्त संवेदनशील कवि, गीतकार निर शर्मालाई पनि म मञ्चमा विशिष्ट अतिथिको रूपमा निम्त्याउँदछु। यसै क्रममा गोर्खे हाट समितिबाट संयोजक हाम्रा राजु राई महोदयलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्त्याउँदछु। र यसै क्रममा म हाम्रा अवकाशप्राप्त शिक्षक आदरणीय अर्जुन कुमार राई, उहाँ पनि धेरै टाढाबाट आउनुभएको छ, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्त्याउँदछु। र म अर्का विशिष्ट अतिथिको रूपमा विशेष गरी नेपाली साहित्यलाई खुबै माया गर्नुहुने एकजना सचेतक, जसले पुस्तक प्रकाशन, पुस्तक वितरणको काम गरेर साहित्यको पनि सेवा गरिरहनु भएको छ। एकजना उद्यमी युवा जो गोर्खे हाटसित पनि आबद्ध हुनुहुन्छ, गोर्खा ग्रन्थकारका सर्वेसर्वा नै म भन्छु, भाइ निर्देश परिमल, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्त्याउँदछु। समारोहमा आमन्त्रित एक विशिष्ट अतिथि महोदय रत्नमणि राईलाई पनि म मञ्चमा अवकाश गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। मञ्चमा सभाका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि गुरुङ, उहाँ पनि अवकाशप्राप्त शिक्षक हुनुहुन्छ, पूर्वज जुनियर बेसिकका, हाल उहाँ घुममा रहनुहुन्छ। उहाँलाई हामी सश्रद्धा यो खदा अर्पण गर्न गइरहेका छौँ। यो रीतिले प्रमुख अतिथि महोदय महेन्द्र सर, जो साहित्य सम्मेलनसित अत्यन्त सक्रिय रूपले जडित हुनुहुन्छ, यसका पदाधिकारी पनि रहनुभयो भने म सरलाई पनि खदा अर्पण गरिदिनु बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र मैले निर शर्मा, विशिष्ट अतिथि महोदय श्री निर शर्मा, अर्जुन कुमार राई सर, त्यसरी नै रत्नमणि हाम्रो यहाँ सरलाई खदा अर्पण गरी हामी सम्मान जनाउने गरेछौँ। त्यसरी नै गोर्खा हाटका संयोजक राजु राई महोदय अनि निर्देश परिमल।
मञ्चमा आसीन सभा शिरोमणि अनि अतिथिवर्गलाई खदार्पण गरेपछि अब आजको कार्यक्रमको सफलताको कामना गर्दै अनि ती समग्र ज्ञात अज्ञात हाम्रा गोर्खे शहीदहरूलाई नमन गर्दै उनीहरूको जुन एउटा सुप्रिम सेक्रिफाइस छ, सर्वोच्च बलिदान, प्राणको बलिदानभन्दा ठुलो अर्को बलिदानै हुँदैन। ती महान सपुतहरूलाई पनि एकपल्ट सश्रद्धा नमन गर्दै हामी दीप प्रज्वलन गर्ने कार्यक्रमप्रति गएका छौँ र म कार्यक्रमका अध्यक्ष अनि प्रमुख अतिथि अनि अन्य महोदयहरूलाई उठेर यो शहीद वेदीमा राखिएको, त्यसभन्दा अघि राखिएको यो जुन दीप प्रज्वलन गरेर कार्यक्रमको शुभ उद्घाटन गरिदिनु हुन। दीप प्रज्वलनको क्रममा हामी शहीद परिवार पीडित पक्षबाट र उहाँलाई म शहीद परिवारको पक्षमा अनि कार्यक्रमलाई यो सफलीभूत पार्नको निमित्त उहाँ।
ओम अलिकति हुन्छ, हात जोडेर पक्षाहरू सबैले अगाडि फर्केर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे प्राण स्वरूप, दुःखहर्ता र आनन्द दिने तथा सारा जगतको उत्पन्न गर्दा भगवान, तपाईँले हामी सबैको सम्पूर्ण दुर्गुण, दुर्विचार, दुःख, पीर, मार्ग, रोग, कष्ट हटाएर सबै सबै विघ्न बाधाहरू सबैको निम्ति सदाको निम्ति दूर गरिदियोस् भनिकन हामी ईश्वरसँग प्रार्थना गर्छौँ। किनभने हामी शहीद दिवस, शहीद परिवार, हामीले यो प्रथमपल्ट गरेको कार्यक्रम हुनाले गर्दाखेरि समयमा यसलाई सञ्चालन गर्न सकेनौँ। यसको निम्ति म आफ्नो पक्षबाट पनि सबै कार्यक्रम अधिकारी पक्षकोबाट क्षमा पनि चाहन्छु। र यसरी गर्दाखेरि ईश्वरको अब आज हाम्रो शहीद दिवस मनाउनुको कारण के भन्दा हामीले एउटा पर्वको रूपमा मनाएका छौँ। धेरै जन्मन्छ संसारमा मानिसहरू यहाँ, तर सबै मान्छे हुँदैन। धेरै जन्मन्छ संसारमा मानिसहरू यहाँ, तर सबै मान्छे हुँदैन। मान्छे नै भएर जन्मे तापनि महान र अमर हुँदैन। समाजमा गाउँछन् गीतहरू मिठो मिठो मानिसहरू संसारमा यहाँ, गाउँछन् गीतहरू मिठो मिठो मानिसहरू संसारमा यहाँ, तर सबै कलाकार हुँदैन। लेख्छन् कथा र कविता मिठो मिठो मानिसहरू संसारमा यहाँ, लेख्छन् कथा र कविता मिठो मिठो मानिसहरू संसारमा यहाँ, तर सबै लेखक र कवि पनि हुँदैन। चिच्याउँछन् मान्छे यहाँ साह्रो साह्रो संसारमा यहाँ, चिच्याउँछन् साह्रो साह्रो मानिसहरू संसारमा यहाँ, तर त्यस्तो रुख र दुरुवा त भएको पनि हुँदैन। पर्छन् कति दुर्घटनामा परी मानिसहरू संसारमा यहाँ, पर्छन् कति दुर्घटनामा परी मानिसहरू संसारमा यहाँ, तर सबै शहीद हुँदैन।
के छ तपाईँ फेरि? के बिचमा आइदिनु क्या 2.5 मिनटमा कडक्क तुर्नु।
हाम्रै भावी पिँढी कति बितेर गए, तर सबै शहीद कहाँ भए त? तर हामीले यो पनि हाम्रो यो माग, हाम्रो अधिकारको निम्ति जसले पनि आफ्नो प्राणको बलिदान दिनुभयो, उहाँको स्मरण गर्नु हाम्रो परम कर्तव्य हो। त्यसलाई हामी एउटा चाडपर्वको रूपमा मान्नुपर्छ। चाडहरू हामी खुसी खुसी मनाउनु, हामीले सोच्नुपर्छ मैले चाहिँ अन्तरिक्षे रजसो विमान कस्मै देवाय हविषा विधेम। ॐ प्रजापतेन त्वदेतानन्यो विश्वाजातानि हरिता बभूव यत्कामास्ते जुहुमस्तन्नो वस्तु वयं श्यामपतयोरयिना। ॐ सनुर्बन्धुर्जनिता सविधात धामानि वेद भुवनानि विश्वा यत्र देवा अमृतमानसान तीर्थैर्धामन्न धैर्यन्तर। ॐ अग्नेनय सुपथ राये अस्मान् विश्वानि देव वयुनानि विद्वान् यो योद्यस्मजुहुरानमेनो भुनिष्ठं ते नम उक्तिं विधेम। ॐ आब्रह्मणो ब्रह्मणो ब्रह्मवर्च।
धन्यवाद टक्राउन चाहन्छौँ शोभित कुमार वैश्य महोदयलाई, जसले दीप प्रज्वलनको क्रममा मन्त्रोच्चारण गरी यो कार्यक्रमलाई विधिवत सुरु गर्नमा हामीलाई सहयोग पुर्याउनु भयो। र म विशिष्ट अतिथिको रूपमा खदा अर्पण गर्ने क्रममा शहीद परिवारलाई प्रतिनिधित्व गरी आउनुहुने एकजना महानुभाव, त्यति मात्र होइन, नेपाली सङ्गीत जगतका एक विशिष्ट गीतकार सर्जक धीरज राई निशाकार पनि हामी अघि हुनुहुन्छ। उहाँलाई पनि हामी ससम्मान खदा अर्पण गर्नेछौँ। म कृपया उहाँलाई मञ्च अघि निम्त्याउँदछु अनि हाम्रा बहिनीहरूलाई खदा अर्पणको निम्ति एकछिन अघि आइदिने अनुरोध गर्छु। त्यसै हामी श्री शङ्खवीर थामी रसिकग्राम सुधार समितिका सचिव तथा अध्यक्ष महोदय पनि हुनुहुन्छ। उहाँलाई पनि एकछिन अघि आइदिने अनुरोध गर्छौँ। उहाँलाई पनि हामी ससम्मान खदा अर्पण गर्नेछौँ। दीप प्रज्वलन सँगसँगै हाम्रा शोभित कुमार वैश्यज्यूको कार्यक्रमभित्र मन्त्रोच्चारणभित्र हामीले एक मिनटको मौन धारण गऱ्यौँ। यो मौन धारण हामीले हाम्रा ती समग्र वीर वीराङ्गना शहीदहरूको निमित्त, उहाँहरूको श्रद्धाञ्जलीको निमित्त मौन धारण गऱ्यौँ। अर्को एउटा मौन धारण पनि आज गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो के हो भने हिजो मात्र नेपाली सङ्गीत जगतका एक वरिष्ठ सङ्गीतकार जो हामी बीच अब सशरीर रहनु भएन, उहाँ अत्यन्त सफल सङ्गीतकार मात्र नभएर एक शिक्षक पनि हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक योगदानले नेपाली सङ्गीत जगतलाई धेरै माथि उचालेको छ भन्दा अत्युक्ति हुँदैन। लोकप्रिय गायक उदय सोताङ अनि गायिका मनिला सोताङद्वारा गाइएका कालजयी गीतहरूमा उहाँको सङ्गीत सृजना हामी पाउँछौँ। उनी हाम्रा गोर्खा समाजका एक सर्जक थिए। यस्ता सर्जक बितेर जाँदा गोर्खा समाजले उहाँलाई श्रद्धाञ्जली स्वरूप एक मिनटको निम्ति पनि यस्तो जनभेलामा मौन धारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो हाम्रो कर्तव्य पनि हो। हामी तिनै दिवंगत सङ्गीतकार दीप वाइबा सरको स्मरणमा कार्यक्रमको औचित्यबारे संक्षेपमा केही कुरा राखिदिनु हुन म सुन्दर वैश्यज्यूलाई यो माइक्रोफोन सुम्पर्दछु। तपाईँहरू सबैलाई।
र विशेष आज 2026 शहीद दिवस समारोहमा आइदिनुभएका हाम्रो समारोहका सभाध्यक्ष हाम्रो विकास सर, त्यसरी नै प्रमुख अतिथि, विशिष्ट अतिथि जति हुनुहुन्छ, अनि विशेष गरी हाम्रो गोर्खे हाट संयोजक समितिबाट आजको यस कार्यक्रमलाई अति गरिमामय तुल्याइदिनु भएछ। तपाईँहरू आफ्नो आफ्नो वेशभूषामा आएर त्यसरी सङ्घ संस्थाहरूलाई हामीले कतिले धेरैलाई, धेरै त भन्दिनँ, अलिअलिलाई हामीले 4-5 घरलाई यसो सेक्रेटरी प्रेसिडेन्टहरू पनि उपस्थित भइदिनुको लागि अनुरोध गरेको थियौँ। तर हाम्रो यो जुन चाहिँ कार्यक्रम एकदम छोटो अवधिमा हुने भएको कारणले गर्दा कतिवटा सूचनाहरू दिनुमा अलिक गल्ती भएको रहेछ। यसको लागि हामी उहाँहरूदेखि लिएर तपाईँहरू जसले अलिकति स्वीकारेर आउनुभयो र जसले बुझेन क्षमा चाहन्छौँ हामी गोर्खा शहीद परिवार आयोजक समितिको तर्फबाट। र शहीद भनेको अघि पनि भनिहाल्नुभयो, मेरो दाजुले पनि भन्नुभयो, जोसुकै शहीद हुँदैन। जातीय अस्तित्व चिनारी र माटोको निम्ति मर्ने शहीद शहीद हुन्छ। र शहीद भनेको एउटा हाम्रो जातिको एउटा गौरव हो, हाम्रो एउटा माटो प्राप्तिको निम्ति एउटा धरोहर जस्तो हो, यसरी बुझ्यो भनेदेखि। र यो गोर्खाल्यान्डको जुन चाहिँ हाम्रो शहीदहरूको एउटा सङ्गठनको विकल्प मैले धेरै अगाडिदेखि गर्दै आउँदा आउँदा पनि यहाँ कतिवटा बाध्यताहरू भयो। दार्जिलिङ पहाडको राजनीतिक एकजना कहाँ उहाँ एकदमै जातिप्रेमी माटोप्रेमी भाइ हुनुहुन्छ। उहाँ दिल्लीबाट यही जातिकै निम्ति दिल्ली पुगेर त्यसपछि आएर फेरि कलकत्ता भएर चाहिँ राजु विष्टसँग भेटेर आज चाहिँ उहाँ यहाँ 100% हिजो मलाई भनेको थियो, 100 होइन सर, लाख पर्सेन्ट चाहिँ म आएको हुन्छु भनेर भन्नुभएको थियो। तर उहाँको त्यस्तै गाडीले गर्दाखेरि उहाँ पनि आज आउनु सक्नु भएन। अनि हामीले जति पनि सोचेको थियौँ एउटा भिजन, प्रथमपल्ट त कुनै पनि एउटा बिल्डिङ बनाउँदाखेरि एउटा कुनै पनि हामीले तपाईँको घरै बनाउँदा पनि हामीलाई चाहिँ एउटा पहिला त हामीलाई एउटा फाउन्डेसनको जरुरी हुन्छ। त्यस सोचले गर्दाखेरि चाहिँ हामीले यो भिजनको भिजनरी भेट्दै लिएर हामी एउटा एडहक कमिटी भनौँ, एउटा सङ्गठनको एउटा फर्मेट चाहिँ हामी तयार गरौँ भन्ने पक्षमा थियौँ। किनभने कालिम्पोङ डुवर्सहरूबाट पनि शहीदहरू आउने धेरै धेरैको गुनासोहरू सबैजना आउने पक्षमा छ। तर हामी यो पहिलोचोटि पनि भयो अनि आज चारैपट्टि यस्तो कार्यक्रमहरू भइरहेछ। हामीले एसपीसँग, दार्जिलिङ एसपी, आइबीहरूसँग, कचहरीको हाम्रो बार एसोसिएसनको वकिलहरूसँग, त्यसरी नै हाम्रो भूतपूर्व सैनिक बोर्डहरूको अध्यक्षसित पनि हामीले सम्पर्क गरेर आज हाम्रो पछि कति डिआइबी सिआइबीहरू पनि लागिरहेको छ। दिनमा 3 पल्ट 4 पल्ट फोन गरेर तपाईँहरू केही असुविधा छ भने हामी छौँ। किनभने तपाईँको यो प्रथमपल्ट रहेछ, यो तपाईँहरूको फेरि अराजनैतिक सङ्गठन भएको कारणले गर्दा अलिकति तपाईँहरूले यो बजार परिक्रमा घुम्नेहरू नगर्नुहोस्, किनभने भरे माहौल बिग्रिन सक्छ र त्यसको लागि हामी तपाईँहरूको लागि नजर राखिरहेको हुन्छौँ भनेर दिनमा 4 पल्ट 5 पल्ट थानाबाट घरि आइबी अफिसबाट यसरी फोनहरू गरि नै रहनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म यस उयोबाट। र यो सङ्गठन खोल्नुको मूल उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ अब 2000 यो 1986देखि लिएर 2017सम्म जति आन्दोलनहरू भयो त्यसमा हाम्रो 1200 शहीदहरू भयो है, बितेर गयो। तर अब शहीदहरूको पनि आफ्नो आफ्नो व्यवस्था छ, आफ्नो आफ्नो एउटा भनौँ तपाईँको के अरे अवस्था अलिकतिको गम्भीरहरू छ र पनि शहीदले दिएको आफ्नो परिवारको योगदानलाई हेरेर चुपचाप बस्ने शहीदहरू पनि छ। कतिले नोकरी पाएको, कतिले पाएको छैन। अनि र पनि प्रत्येक वर्ष अब आफ्नो शहीदहरूलाई चाहिँ उहाँले धेरै श्रद्धाञ्जली दिनु आउँछ, दिइरहेर नै आइरहेको छ। तर सङ्गठनको अब बस्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ एकता नै बल हो। युनिटी is the strength भन्छ, एकता हो। त्यसले गर्दाखेरि चाहिँ हामी युनिटी भएनौँ भने एकजना अहिले भाइलाई म त्यो माइक्रोफोन दिन्छु, उहाँलाई एउटा राख्छु, रेलिङबाट बिलोङ्स गर्नुहुन्छ, उहाँ रेलिङबाट आउनुभएको छ। त्यसरी नै हामी कतिजना छौँ, हामीलाई त सानोतिनो घरमा एउटा कामहरू गरिरहेको छौँ, नपाउनेहरू छ यहाँ धेरै। अनि यस्तो त अब धेरै हाम्रो 1212 जना शहीदहरूमा यस्तो छ। अनि हामीले यो सङ्गठन खोल्नुको मूल उद्देश्य अघि मैले रिपोर्टरहरूसँग त्यो भनिसकेको छु कि यो हाम्रो व्यक्तिगत स्वार्थताको लागि, सङ्गठनको आफ्नै मात्रै स्वार्थको लागि र सरकारलाई दबाब दिनुको लागि भन्ने कुरो चाहिँ छैन यो सङ्गठन। यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब 2007को अङ्कडामा चाहिँ को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलनको अङ्कडामा त्यति बेला 1 करोड 5 लाखको कुरा गर्थ्यो भने आज तपाईँको त्यो जनसङ्ख्या 2026मा कति पुग्यो होला? एउटा कुकुरको नानीको एउटा भविष्यको कुरा छ यहाँ, प्रश्नको कुरो छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो गोर्खा शहीद नराखेर के अरे हामीले आफ्नो जातिको निम्ति पनि हामीले केही आवाज उठाउनुपर्छ अब आउने दिनहरूमा, समयमा, किनभने त्यो हाम्रो शहीदहरूको सपना हो। शहीद के अरे शहीद जो हाम्रो शहीदहरू भयो, शहीदहरूले चाहिँ एउटा गोर्खाल्यान्डको सपना हेरेर शहीद भएको हो। यसले गर्दाखेरि चाहिँ अब के अरे हामीले चाहिँ यो एउटा सङ्गठनको एउटा बडी बनाउने पक्षमा चाहिँ कतिवटा यहाँ अब यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ गोर्खा शहीद परिवार सङ्गठन भनेर, र यसको एउटा भिजन छ, त्यसै यो लोगो त्यसै बनाएको भने यसको भिजन। अब भिजन चाहिँ के हो भन्दाखेरि अब यहाँ हामीले गोर्खा भारतीय शहीद परिवार सङ्गठन पनि भनेको छौँ। अब अहिले चाहिँ हामीले यो आजको दिनमा चाहिँ यो गोर्खा शहीद परिवार हाम्रो यो जति पनि 86देखि 2017सम्म जति पनि बितेर गएका हाम्रो वीर शहीदहरूको निम्ति हामी यो प्रोग्राम अर्गनाइज गरेको हौँ। यसमा हामी सानो एउटा सर्टेन प्रोग्राम गरेर हामी त्यो प्रोग्राम एउटा सानो कमिटी गठन गर्नेछौँ। र यहाँ तपाईँको के देख्नुहुँदैछ भने जति पनि शहीद वेदीहरू छ त्यो शहीद वेदीको भन्दा अर्कै प्रकारको हाम्रो लोगो छ। अनि त्यो लोगोमा चाहिँ हामीले माथि एउटा सूर्य छ, त्यहाँ सूर्यको माथि एउटा इन्द्रेणी लागिरहेको छ। त्यसपछि तपाईँको त्यहाँ मुनिपट्टि शहीद वेदी छ जय गोर्खा लेखेको, अनि त्यसपछि खुकुरीको चिन्ह छ, अनि त्यहाँ बिचमा एउटा बत्ती बलिरहेको छ। अब त्यसको महत्त्व छ, अस्तित्व छ त्यसको हाम्रो हिसाबले। के भन्दाखेरि चाहिँ अब कोही पनि हाम्रो अब कति यहाँ क्रिस्चियनबाट बिलोङ गर्नुहुन्छ होला, कति अब विभिन्न उयसबाट बिलोङ गर्नुहुन्छ होला, जाति जात धर्मबाट, त्यो कुरो होइन। तर यहाँ चाहिँ के भने हामीले जुन भिजन राख्यौँ त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको कोही पनि महान व्यक्ति, महापुरुषहरू निस्वार्थ भावनाले अथवा कोही पनि साधु सन्त महात्माहरूदेखि लिएर जो पनि राष्ट्रको निम्ति निस्वार्थ भावनाले चाहिँ बितेर गएको हुन्छ, वीराङ्गना एउटा हासिल गरेको हुन्छ, महात्मा सन्तहरू त्यस्तो ठुल्ठुलो व्यक्तिहरू जसको एकदम निस्वार्थ भावनाले गएको हुन्छ, जसलाई चाहिँ एउटा माथि उपरवाले परमपिता परमेश्वरले पनि उनीहरूलाई त्यति बेला एक प्रकारको भनौँ नेचरले पनि एक प्रकारको साइन दिएको हुन्छ, त्यो तपाईँहरूले पनि अनुभव गरेर कहिले इन्द्रेणीहरू लागेको। त्यसले गर्दाखेरि जति पनि त्यसपछि आएर तपाईँको शहीद वेदी भयो, अनि शहीद वेदी त्यो हामीले त्यो मनाउने शहीद वेदी अलरेडी छ। मुनि खुकुरीको चिन्ह भनेको यो तपाईँको हाम्रो जातीय चिन्ह हो। आज तपाईँहरू कहीँ पनि जानुहोस्, खुकुरी बोकेर जाँदाखेरि कसैले पनि कुनै पनि देशमा जाँदा पनि खुकुरी भेट्दा केही हुँदैन, छुरी बोक्दा बरु पुलिसले पक्रेर लान्छ, तर खुकुरी छ भनेदेखि चाहिँ त्यो हाम्रो यो एउटा हाम्रो राष्ट्रिय एउटा गौरव हो, अनि यो हाम्रो जातिले पाएको एउटा उपाधि हो। त्यसले गर्दा खुकुरी बोक्नेमा कुनै असुविधा देखिँदैन। अनि यस्तो प्रकारले हामीले एउटा गोर्खा शहीद परिवार सङ्गठनको एउटा विकल्प लिएका छौँ है। अन्त लिएर चाहिँ हामीले यो आधारमा चाहिँ हामी अघि बढ्नेछौँ। र यहाँ अब साह्रो लामो धेरै कुरा गरिरहनु पनि अलिक समयको पाबन्दी छ।
म पत्रकार बहिनी सविता सङ्कल्पलाई यो स्वागत सम्बोधनको निम्ति मञ्चमा निम्त्याउँदछु र म
विशेष मलाई जिम्मेवारी सुम्पिनु भएको छ। आजका अध्यक्ष महोदय, प्रमुख अतिथि, साथै यहाँ मञ्चमा आसीन विशिष्ट अतिथिहरूमा म सविता थापा सङ्कल्पको हार्दिक अभिवादन जनाउँदै आज मलाई जुन चाहिँ उत्तरदायित्व दिनुभएको छ स्वागत सम्बोधनको, यस सम्बोधनलाई छोटोमा यहाँहरू समक्षमा राख्न लागिरहेकी छु। आदरणीय प्रमुख अतिथिज्यू, जो यहाँ प्रमुख अतिथि हुनुहुन्छ उहाँ आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ अनि सर्जक पनि हुनुहुन्छ। साथै नेपाली साहित्य सम्मेलनका मूल सचिवको रूपमा रहेर सक्रिय रूपमा आफ्नो कार्यभार सम्हालेर कार्य गरिरहनु भएको छ। यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि हाम्रा आदरणीय निर शेर्पा, जसलाई तपाईँहरूले विभिन्न पत्र पत्रिकाहरूमा देखिरहनु भएको, उहाँलाई पढिरहनु भएको, किनभने यहाँले धेरै आफ्ना कृतिहरू पनि साझा गरिसक्नु भएको छ। यहाँ पनि मञ्चमा आसीन हुनुहुन्छ। यहाँलाई पनि हाम्रो तर्फबाट, आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। अनि यसरी नै हाम्रा आजको यस मञ्चमा शहीद परिवारको पक्षमा दार्जिलिङका एक वरिष्ठ गीतकार, कतिले त चिन्नु पनि हुँदैन होला है, आज तपाईँहरूले चिन्नु हुनेछ हाम्रा आदरणीय धीरज राई निशाकरज्यू। र यहाँले धेरै गीतहरू, म्युजिक भिडियोहरू पनि साझा गरिसक्नु भएको छ। आफ्नै श्रीमती जो शहीद हुनुभयो उहाँको नाममा पनि उहाँले म्युजिक भिडियोहरू पनि साझा गरिसक्नु भएको छ। र मेरो परिवारकै हुनुहुन्छ आदरणीय दाई धीरज निशाकरज्यूलाई पनि यस कार्यक्रममा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि जति पनि यहाँ शहीद परिवारबाट उपस्थित हुनुहुन्छ, तपाईँहरूले आआफ्ना परिवारहरू गुमाउनु भएको छ, यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि हामी माझ हाम्रै गोर्खे हाटका प्रिय भाइ राजु राई, जसले धेरै समाजसेवा गरेर बिरामीहरूलाई बचाउँदै आइरहनु भएको छ, जीवनदान दिँदै आइरहनु भएको छ, भाइलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि आज जति पनि यस कार्यक्रममा वक्ताहरू हुनुहुन्छ, शहीद विषयमा यहाँहरूले वार्ता राख्नुहुनेछ। यहाँहरू सबैलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र आजका विशिष्ट अतिथि महोदयहरू, गोर्खा शहीद परिवार सङ्गठनका सम्माननीय पदाधिकारीहरू, जो यहाँ हाम्रा सुन्दर सर हुनुहुन्छ, साथै अन्य पदाधिकारी वर्गहरू हुनुहुन्छ तथा सदस्यहरू पनि यहाँ हुनुहुन्छ। अनि विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। अनि सञ्चारकर्मी हाम्रा मित्रहरू पनि हुनुहुन्छ तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमस्कार तथा स्वागत जनाउन चाहन्छु। सर्वप्रथम सन् 2018मा स्थापित गोर्खा शहीद परिवार संगठनको आयोजनामा सम्पन्न भइरहेको यस गरिमामय शहीद दिवस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्त गौरवान्वित अनुभव गरिरहेकी छु। आज हामी कुनै सामान्य कार्यक्रमका लागि भेला भएका होइनौँ। आज हामी आफ्नो अस्तित्व, पहिचान, अधिकार र स्वाभिमानका निम्ति आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर गोर्खा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एकत्रित भएका छौँ। शहीदहरूको बलिदानले नै हामीलाई अधिकार, आत्मसम्मान र भविष्यप्रतिको विश्वास दिलाएको छ। उहाँहरूको त्याग र समर्पण हाम्रो समाजका लागि सदैव प्रेरणाको स्रोत बनेर रहिरहनेछ। शहीद दिवस केवल सम्झनाको दिन मात्र होइन, उहाँहरूले देखाएको सत्य, न्याय, एकता र समर्पणको मार्गमा अघि बढ्ने दृढ सङ्कल्प गर्ने दिन पनि हो। आज हामी सबैले शहीदहरूको सपना साकार पार्न सामाजिक सद्भावना, शिक्षा, संस्कृति र समुदायको विकासमा निरन्तर योगदान पुर्याउने प्रण पनि गर्नपर्छ। यस पावन अवसरमा सम्पूर्ण अमर गोर्खा शहीदहरूप्रति, जसले हाम्रो निम्ति जीवनदान दिनुभयो, उहाँहरूको निम्ति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको योगदानप्रति उच्च सम्मान व्यक्त गर्दछु। अन्त्यमा आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रममा सहभागी भई कार्यक्रमको गरिमा बढाइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई गोर्खा शहीद परिवार संगठनको तर्फबाट हार्दिक धन्यवाद तथा पुनः स्वागत जनाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सविता सङ्कल्प बहिनीलाई। छोटोमा तर अत्यन्त चाखलाग्दो तरिकाले आफ्नो स्वागत सम्भाषणमा शहीदहरूप्रति पनि उहाँले श्रद्धाञ्जली अर्पण गरे अनि शहीदहरूको बलिदानको मूल्यबारे पनि प्रकाश पार्नुभयो। साँच्चै अहिलेको जमानामा जुन पैसा हुन्छ नि, पैसा रुपियाँ भन्छौँ हामी, रुपियाँ यति साह्रो सस्तो भएको छ कि हामी कसैलाई सहयोग माग्दा के के यो फिजिकल प्रेजेन्स भन्ने जो छ नि, हामी जुन ठाउँमा पनि बोलाउँदाखेरि सशरीर उपस्थित हुन्छौँ नि, योभन्दा मूल्यवान सहयोग चाहिँ वास्तवमा कुनै पनि संस्थालाई हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँहरूको उपस्थितिको निम्ति आयोजक समिति साँच्चै यहाँहरूप्रति अनुग्रहित भन्नुपर्छ जस्तो मलाई लाग्छ। हामीसित दुईवटा सम्बोधनको कार्यक्रम रहेको छ। कुनै बहिनी सुमित्रा अविरललाई आजको यस कार्यक्रमलाई सम्बोधनको निमित्त मञ्चमा निम्त्याउँदैछु।
चिहानमा होइन, विवेकमा बाँचिरहेका शहीदहरूको सम्मानमा। यद्यपि आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र यहाँ आजका प्रमुख अतिथिज्यू, आजका हाम्रा नेपाली साहित्य सम्मेलनका महासचिव आदरणीय सर महेन्द्र प्रधानज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगण लगायत यहाँ आज शहीदहरूलाई सम्झेर आफ्नो हृदयबाट श्रद्धा अर्पण गर्ने यहाँ उपस्थित सम्पूर्णमा म सुमित्रा अविरलको न्यानो अभिवादन। र मलाई प्रमुख वक्ताको रूपमा यहाँ यसरी दुई शब्द बोल्न लगाउन यहाँनिर मलाई जुन मौका दिनुभयो यसको निम्ति म आभार पनि छु। साथै म यो प्रमुख वक्ताको जुन सम्भाषण राख्नुपर्छ त्यो योग्यको छु जस्तो मलाई लाग्दैन। यद्यपि र पनि मैले जति शब्द बोल्छु त्यो हाम्रा शहीदहरूलाई म शिर निहुराएर उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्दछु। शहीदको सामु उभिएर सर्वप्रथम यहाँ आज हामी कुनै उत्सव मनाउन भेला भएका होइनौँ। हामी इतिहाससँग संवाद गर्न, आफ्नो शहीदहरूप्रति कृतज्ञता व्यक्त गर्न र आफ्नो सामूहिक उत्तरदायित्वलाई पूर्ण स्मरण गर्न यहाँ उपस्थित भएका हौँ। इतिहास आफै जन्मिँदैन। इतिहास लेख्नका लागि कसैले कलम समाउँछ, कसैले जेलको ढोका ढकढकाउँछ, कसैले यातना सहन्छ, कसैले आफ्नो सपना त्याग्छ र अनन्त कसैले आफ्नो रगतले समयको कागज रङ्गाउँछ। यसैले कुनै पनि राष्ट्रको स्वतन्त्रता, कुनै पनि समुदायको पहिचान र कुनै पनि आन्दोलनको सम्मान केवल घोषणाले प्राप्त हुँदैन। त्यसले जग्गा, बलिदान, त्याग, साहस र अदम्य विश्वास गाडिएको हुन्छ। आज हामी त्यही इतिहासको सामु उभिएका छौँ जहाँ शहीदहरूको रगतले प्रश्न लेखेको छ, तर त्यसको उत्तर अझै पनि पूर्ण लेख्न बाँकी नै छ। 27 जुलाई केवल पात्रोको एउटा मिति होइन, यो एउटा सामूहिक स्मृति हो। यो आत्मपरीक्षणको दिन हो। यो विवेकलाई झकझकाउने दिन हो। यो हामीलाई सम्झिने दिन हो कि शहीदहरू केवल समाधिमा सीमित छैन, उनीहरू जनताको चेतनामा, इतिहासको स्मृतिमा र भविष्यप्रतिको जिम्मेवारीमा सधैँ जीवित रहन्छन्। भारतीय स्वतन्त्रता आन्दोलनमा भारतीय गोर्खाहरूको गौरवपूर्ण योगदान। भारतको स्वतन्त्रता कुनै एउटा सामूहिक उपलब्धि होइन, समुदायको उपलब्धि होइन, यो सम्पूर्ण भारतवासीको साझा सङ्घर्षको परिणाम थियो। त्यस महान आन्दोलनमा भारतीय गोर्खाहरूले पनि आफ्नो जीवन, श्रम र रगतको अनुपम योगदान दिएका छन्। प्रथम स्वतन्त्रता सङ्ग्रामदेखि आजाद हिन्द फौजसम्म सन् 1997 को प्रथम स्वतन्त्रता सङ्ग्रामदेखि लिएर नेताजी सुभाषचन्द्र बोसको आजाद हिन्द फौजसम्म भारतीय गोर्खाहरूले वीरताको असाधारण इतिहास निर्माण गरेका छन्। यसै सन्दर्भमा मेजर दुर्गा मल्लको नाम अनन्तै गौरवपूर्ण रहेको छ। 1 जुलाई 1913मा देहरादुन नजिकै दैवालामा जन्मिएका मेजर दुर्गा मल्ल शहीद भारतीय गोर्खा समुदायबाट भारतीय राष्ट्रिय सेना NINA बाट आफ्नो जीवन बलिदान गर्न पहिलो गोर्खा सैनिक थिए। र यहाँनिर मैले अब एउटा कार्यपत्र नै भन्न चाहन्छु। मेरो यो मैले लगभग 10 पेजको मैले यहाँ तयारी गरेको छु, तर आज हाम्रो कार्यक्रम एकदमै ढिलो भएकोले गर्दाखेरि यो मेरो छोटो वक्तव्यलाई म यहाँनिर समाप्त गर्न चाहन्छु। र
अमृत भाइ रेडी समष्टिलाई हार्दिक अनुरोध गर्छु।
र आज विशेष गरेर 2027 27 जुलाई र गोर्खा शहीद परिवार संगठन शहीद दिवस हामीले विभिन्न सालमा विभिन्न तरिकाले जग्गा जग्गा ठाउँ ठाउँमा हामीले मनाइराखेका थियौँ। र यसपालि हामीलाई कुनै ठाउँबाट कुनै जग्गाबाट हामीलाई यस सुझाव नआउँदा हिजो मात्र हामीले सुन्दर वैश्यज्यूबाट हामीले बातचित हुँदाखेरि हामीले यो सङ्गठनलाई अघि बढाएर हाम्रो पनि केही मूल्याङ्कन हुन्छ र गर्नुपर्छ भन्ने कुराले आज म यहाँनिर एटेन्डेन्ट भएको छु। र आज तपाईँहरूको समक्ष म केही भन्न चाहन्छु। 2086 सालमा मेरो बाउ, मेरो बाजे शहीद भएको हो र सिआरपीको हातमा, र मेरो बाउ ड्युटी जाँदै गर्दा इलेक्ट्रिक बोर्ड सिटी बोर्डमा हुनुहुन्थ्यो। मेरो बाउलाई सिआरपीले पक्रेर 9.5 महिना जेल बस्यो। अनि बाबा इलेक्ट्रिक बोर्डमा हुनुहुन्थ्यो। अनि उहाँ आएर पछि उहाँले विभिन्न तरिकाले डक्टरी मेडिकलको कागजहरू गरेर विभिन्न तरिकाले उहाँ फेरि सर्भिसमा जोइन हुनुभयो। र हामी त्यति बेला 14-15 वर्ष सायद उमेरको थियौँ होला। र हामीले धेरै दुःख भोग्यौँ। बाउ जेलमा बाजेसहित घरबाट गएर तामसाङमा 3 दिनको दिनमा मरेर गए। हामीले नोकरी पाउँछौँ, नोकरी दिन्छौँ भनेर धेरै मेमोरेन्डमहरू चढायौँ हामीले पार्टीका ठुला बडा ज्यूहरूलाई, तर हाम्रो केही मूल्याङ्कन हुन सकेन। हामीले त्यस्ता दस्तावेजहरू चढायौँ। हाम्रो दार्जिलिङ अध्यक्ष विमल गुरुङज्यूले भन्नुभयो, तिमीहरूलाई हामी नोकरी दिन्छौँ, नोकरी अवश्य हुनेछ र जसको घरमा दुई तिनवटा नोकरी छ हामीले काटेर पनि तिमीहरूलाई हामी दिनेछौँ भनेर यो कुरोहरू हामीलाई गर्नुभएको थियो। तर आजसम्म हामीले यो नपाउँदा हामीलाई धेरै दुःख लागेर आयो। अनि यो सङ्गठनले अब हाम्रो जति पनि शहीदको सपनालाई साकार हुन्छ, अघि बढिन्छ भन्ने कुरालाई लिएर आज म पनि यहाँनिर एटेन्डेन्ट भएको छु। हाम्रो रेलिङमा थुप्रै त्यस्तो शहीद भएकाहरू छन्। हाम्रा रेलिङमा आज विभिन्न ठाउँमा मनाइराखेकोले गर्दा उहाँहरू आज एटेन्डेन्ट हुन सकेन। हिजो हामीले फोन मार्फत उहाँहरूलाई कतिजनालाई भन्यौँ, तर कतिजना आएर अरू अरू जग्गा बसिराखेका रहेछन् उनीहरू। ठिकै छ, केही छैन, हामी त्यो ठाउँमा छौँ, उहाँहरूलाई सही प्रकारले हामी यो काम गर्छौँ भनेदेखिलाई पनि फेरि पनि उहाँहरूलाई सुझाव मार्फत हामी उहाँहरूलाई सङ्गठन गरेर हामी बिजनबारीमा केही पनि मिटिङ राखेर हामी उहाँहरूलाई हो त्यहाँनिर निमन्त्रण गर्नेछ भने हामी यो कुरोलाई हामी जनाउँछौँ। र आजको यस सभालाई तपाईँले दुई शब्द बोल्नु मलाई दिनुभयो। हामीले धेरै धेरै दुःख कष्ट झेल्यौँ, धेरै परिस्थितिमा पऱ्यौँ। हामीले पनि धेरै आन्दोलनमा हामीले स्कुल पढ्न पनि हामीले पाएनौँ। त्यति बेला आन्दोलनमा हामी स्कुल बेन भयौँ, त्यति बेला स्कुल जान नसक्ने, बिजनबारीतिर हिँड्नु नसक्ने हामी त्यति बेला। र अब के हुन्छ भन्ने कुराहरू हामीले हाम्रो जति पनि अगुवाई गुरु हुनुहुन्छ, अतिथिगण हुनुहुन्छ, आज सरकार मार्फत पुगेका होस् यो कुराहरू, सरकार मार्फत पुगेका या मिडियाद्वारा हुन्छ, यदि या कुनै सङ्गठनिक कुराहरूबाट, सङ्गठनिक वाद विवादबाट सरकारसँग पुग्यो भने हामी यसमा एकदमै सबैजनालाई जनाएर बताएर हामी यसमा अघि बढ्न चाहन्छ भन्दै दुई शब्द म राख्न चाहन्छु। र फेरि पनि म हाम्रो सरज्यू कुमारज्यूलाई म दिन चाहन्छु।
आजका प्रमुख अतिथि महोदय, उहाँ एकजना अध्येता पनि भन्छु म। त्यति मात्र होइन, नेपाली साहित्य सम्मेलन जस्तो एउटा अत्यन्त गरिमामय संस्थाको सचिवको अभिभार अत्यन्त निष्ठापूर्वक निर्वाह गरिरहनुहुने हाम्रा आदरणीय सर महेन्द्र कुमार प्रधान सर, साहित्य अनि भाषा त्यति मात्र नभएर पाठ्यपुस्तकसित पनि उहाँ अत्यन्त सक्रिय रूपले जडित हुनुहुन्थ्यो। हाम्रा नानीहरूले उहाँलाई पढ्दै पढ्दै आएका छन्। आज उहाँको उपस्थिति पनि यस कार्यक्रमको निम्ति एउटा ठुलो हाम्रो निम्ति अवसर हो भन्दै उहाँलाई प्रमुख अतिथिको आसनबाट यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आज यो गोर्खा शहीद परिवार सङ्गठनमा उपस्थित
बोल्ने माहौलै त छैन
जति बोल्नु त्यो बोलिदियो, ठिकै छ।
हुनुभएका सबैलाई
है,
म हार्दिक
बोल्ने माहौल हुनु पर्यो नि त।
एक्लैले गरेको प्रोग्राम।
कहाँ हुन्छ, हुँदैन नि।
संवेदना प्रकट गर्न चाहन्छु।
यो एक्लैले गर्ने प्रोग्राम होइन नि त। हेर्नु यसो यत्रो लेखेको थियो, कस्तो हतारमा अस्ति त भनेको मलाई होइन, अब यति लेख्नुलाई कति साह्रो पर्छ भन्नु त है।
शहीद दिवस प्रत्येक वर्ष मनाएर आइरहेको छ।
अब मञ्चबाट बोल्नु जे पायो त्यही बोलेर पनि भएन।
27 जुलाईको दिन यसरी शहीद दिवस अघि अघि पनि मनाए
खेलाइ चाहिँ गरेर गर्नुभयो कि मन परेन मलाई त।
अनि यस वर्षसम्म मनाएर आइरहेको छ।
खेलाइ चाहिँ क्या।
र यो
खाएँ त मैले।
हामी सबैले सोचौँ, तपाईँहरूले पनि सोच्नुहोस्।
तपाईँ पनि खानु सरलाई पनि बोल्दा बोल्दा बिचरा
आज शहीद दिवस मनाइयो, भोलिदेखि शहीदलाई बिर्सियो।
तपाईँ पनि लिनु है। फेरि मेन उयो नै बिग्रिन्छ नि,
यो हाम्रो विचारधारणा, हाम्रो सोचाइ यति नै छ।
मेन उयो नै बिग्रिन्छ नि। साह्रो मारिदिन्छ।
अनि राजनैतिक तौरले पनि शहीद दिवस प्राय प्राय राजनैतिक तौरले मनाएर आइरहेको छ। यो त्यसमा राजनैतिक तौरमा खालि एउटा हुन्छ शक्ति प्रदर्शन, शक्ति सङ्गठन, शक्तिलाई सङ्गठित पार्नु उद्देश्य यही मात्र देख्छु म त। जति पनि राजनैतिक नेताहरूले, राजनैतिक पार्टीहरूले शहीद दिवस पालन गरिरहेका छन्, इमान्दारीपूर्वक शहीद दिवस पालन भएको छैन। खालि शक्ति प्रदर्शन र शक्ति बढाउनको निम्ति, देखाउनको निम्ति पनि आज पनि बाटोमा मैले देखेँ, त्यस्तै
निर्मल दाजुले बिचरा हामीलाई दिनु भनेको
म त लेख्छु सेवा त म त अहिले मेरो बहुत।
लाग्यो मलाई। खालि शक्ति प्रदर्शनको लागि मात्रै हो, शक्ति देखाउनको लागि मात्रै हो, आफ्नो पार्टीलाई बढाउनु, आफ्नो पार्टीलाई शक्तिशाली बनाउनु, तर शहीदहरूको मर्म बुझ्नु होइन, शहीदहरूलाई के चाहिन्छ त्यो कुरा गर्नु होइन।
यो मनपर्छ मलाई त, यो मनपर्छ। फोटो खिचिदिनु न, मेरो खिचिदिनु भयो फोटो चाहिँ भइहाल्यो, मैले खिचिनँ नि आफ्नो, तर पाउँदैन त्यो फोटो त, किन कहिले दिँदैन फोटो मलाई,
शहीदहरूलाई के चाहिन्छ अलिकति वर्तमानमा शहीद परिवारलाई बुझ्ने प्रयास गर्नुपर्छ।
खिच्नु दिन्छ कि फोटो चाहिँ दिँदैन।
शहीद परिवारले आफ्नो सपना गुमाएका छन्, त्यो परिवारले आफ्नो सपना गुमाएका छन्। परिवारको एकजना व्यक्ति शहीद हुनु भनेको त्यो परिवारको सपना मरेर जानु हो। हुन त मान्छे अमर छैनन्, मान्छे मर्छन्। साधारण मृत्युले मानिसलाई मृत्युपछि बिर्साएर लैजान्छ, साधारण मृत्युले। तर जसले चाहिँ आफ्नो भूमिको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो भाषाको निम्ति आफ्नो बहुमूल्य जीवनलाई समर्पण गरेको छ, उनीहरू अमर भएर जान्छन्।
बिचरा गोर्खाहरूलाई के भन्नु, गोर्खाहरूको मान्छे लाइफमा त लास्टसम्म भेटेको पनि छैन। हामीले फर्स्ट टाइम होला यस्तो प्रोग्राम एटेन्ड गर्नु।
र हाम्रा शहीदहरू गोर्खाल्यान्डको निम्ति, भाषाको निम्ति जति शहीद भएर गएका छन्, उनीहरू अमर छन्, एकदमै अमर छन्। उनीहरू कहिले मर्दैनन्। हामी मरेर जान्छौँ तर उनीहरू कहिले मर्दैनन्। र अघि हाम्रा प्रमुख वक्ता सुमित्रा अविरलज्यूले एउटा कुरा गर्नुभयो, त्यसमा म एकदमै सहमति दिन्छु कि प्रत्येक शहीदहरूको बारेमा केही लेखिनुपर्छ। प्रत्येक शहीदहरूको यो पनि एउटा ठुलो ठुलो काम बन्दछ। जेनेरेसनदेखि जति अब जति नयाँ नयाँ जेनेरेसन आउँदै जान्छ त्यति त्यति नै अब यो यति धेरै शहीदहरू छन्, उनीहरूलाई पनि बिर्सँदै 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 जान्छ, सम्भावना छ। र उनीहरूलाई सदैव नबिर्सनको निम्ति, उनीहरूको योगदानको मूल्याङ्कन गर्नुको निम्ति अब यो शहीद परिवार, गोर्खा शहीद परिवारले पहिलो कदममा यी शहीदहरूको बारेमा लेख्नुपर्छ। अनि लेख्नु मात्रै होइन, यसलाई पुस्तकको रूपमा पनि प्रकाशन गर्नुपर्छ। यसले पनि शहीद परिवारलाई केही मात्रामा सान्त्वना दिन्छ र आफ्नो परिवार शहीद भएकोमा उनीहरूको हृदय, उनीहरूको मन, उनीहरूको आत्माले केही सान्त्वना प्राप्त गर्दछ। र हामीले भनौँ पोलिटिकल्ली त देखिरहेका छौँ, अब अहिलेसम्म यो सङ्गठन नन पोलिटिकल नै होला र पोलिटिकल्ली शहीदहरू, अघि पनि भने, शहीदहरूको जो दिवस मनाउँछ त्यो खालि स्यालको झुन्ड जस्तो मात्रै हो। स्याल खुबै चलाक हुन्छन्, चतुर हुन्छन् स्याल। र कसरी सङ्गठित पार्नुपर्छ मानिसहरूलाई, मानिसहरूको सङ्ख्या नै सङ्गठनको अथवा राजनीतिको शक्ति हो। जति मानिस धेरै सङ्ख्यामा एकत्रित हुन्छन्, मानिसको शक्ति त्यति नै बढेर जान्छ।
अहिले नि गोर्खाल्यान्डको विषयमा नि पुरा लेखेको, राम्रो राम्रो पुस्तकहरू निस्केको छ हौ। तर अर्जुनको नाम हुँदैन नि त त्यहाँ, त्यहाँ नै भन्नुहोस् त।
र यो कुरो पनि बुझ्नुपर्छ कि राजनीतिक तौरबाट के गरिँदैछ, शहीदहरूलाई भुलाइँदैछ, दिन्छु दिन्छु भनेर भुलाइँदैछ या के गरिँदैछ, त्यो पनि बुझ्नुपर्छ।
अब शहीदले अब शहीद
र उनीहरूसित कस्तो प्रकारले, कुन उपायले हाम्रो शहीदहरूको निम्ति, शहीद परिवारको निम्ति कार्य गर्नुपर्छ, त्यस विषय पनि अब यो गोर्खा शहीद परिवारले योजना गर्नुपर्छ, निस्वार्थपूर्वक योजना गर्नुपर्छ।
मित्रलाई त
नत्र भने जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान सत्य हुन्छ।
हाम्रो हो।
र अवश्य मलाई यो लागिरहेको छ, यो सङ्गठन शहीदहरूकै सङ्गठन हो र यो शहीदहरूको सङ्गठनले आफ्नो परिवारको शहीदसित यसरी स्वार्थ पूर्तिको काम गर्दैन होला भनेर। र हामी गोर्खा, हामी नेपाली, हेरौँ है, एउटा कुरो यहाँ धेरै विचार गर्नुपर्छ। हाम्रोमा थुप्रै जातिहरू छन्, विभिन्न जातिहरू छन् र यो जातिको थुप्रै आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो वेशभूषा छ। र यसलाई देखेर यो जाति को एकतालाई अलग गर्नको निम्ति राजनैतिक तौरले समय समयमा प्रयास गरिन्छ। यो यति ठुलो जाति नेपाली जाति, विभिन्न जाति, पहिला पहिला हेरौँ, धेरै अघि जब म सानो थिएँ अहिले हो, त्यति बेला विभिन्न जातिले आफ्नो सांस्कृतिक पर्व मनाउँदथे एक भएर। यो नेपाली जातिको शक्तिलाई टुक्राउनु खुबै सजिलो रहेछ भनेर अनि अलग गरिदिए लेप्चालाई, तिमीहरू नेपाली होइन, तिमीहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, तिमीहरू नेपाली होइन, तिमीहरू लाप्चीहरू हो, तिमीहरू अलग हो। यसरी पर्व मनाउँदिन म तामाङ, मेरो आफ्नै सांस्कृतिक पर्व छ, म यो नेपाली पर्व मनाउँदिनँ भन्यो भने के हुन्छ? हाम्रो जो एकता हुन्छ टुक्रा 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 भएर जान्छ अनि हामीलाई हाम्रो अस्तित्व हुँदैन। किन? हाम्रो शक्ति नै हुँदैन, शक्ति नै हुँदैन। एउटा राईलाई यदि दबाउनु चाह्यो भने सरकारले 2 मिनटमा दबाइदिन्छ, एउटा नेवारलाई दबाउनु चाह्यो भने 2 मिनटमा दबाइदिन्छ, एउटा लिम्बूलाई दबाउनु चाह्यो भने 2 मिनटमा दबाइदिन्छ। तर सङ्गठित रूपमा सम्पूर्ण रूपमा नेपालीलाई दबाउनु चाह्यो भने त्यो 2 मिनटले पुग्दैन, किनभने त्यहाँ सङ्गठन हुन्छ, शक्ति हुन्छ, सम्पूर्ण जाति हुन्छ।
दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
र धन्यवाद सहित सबैलाई नमस्कार। र कुनै पनि कार्यक्रमको अन्तपछि धन्यवाद ज्ञापन गर्नुपर्ने हुनाले र म धन्यवाद ज्ञापन गर्नको निम्ति एउटा सभापतिको हैसियतमा यहाँ उभिरहेको छु। र आजको 27 जुलाई शहीद दिवसको यहाँ जुन चाहिँ कार्यक्रम भएको थियो, सो कार्यक्रममा सबैजना टाढा टाढाबाट आएर उपस्थित भएर आइदिनु भएकोमा सबैलाई धन्यवाद ज्ञापन दिन चाहन्छु। र यसको साथसाथै सबै पूर्व वक्ताहरूले सबै कुराहरू भनिसक्नु भएको कारणले गर्दा म केही भन्न असमर्थ छु। र पनि मैले शहीदको विषयमा एक दुईवटा किताब लेख्दैछु। शहीदको विषय मात्र नभएर के अरे सत्यमा आधारित घटना विषय लिएर एक दुईवटा के लेखहरू लेख्दैछु। र त्यो जुन चाहिँ किताब चाहिँ म चाँडै नै प्रकाशित गर्न लागिरहेको छु। र यसमा चाहिँ सत्यमा आधारित घटनाहरू, व्यक्ति व्यक्तित्वको परिचयहरू, पहाडे दबाई पानी, कविताहरू, भ्रमणहरू अनि शहीदको विषयमा यो लेखहरू लेखेको छु। र आज म यहाँ यस कार्यक्रममा सुन्न आयो, शहीद दिवसमा सुन्न आएको थिएँ र अचानक मलाई यहाँ बोल्नुपर्दा चाहिँ म त्यति प्रिपेयर पनि थिइनँ र पनि मैले जुन चाहिँ लेख लेख्दैछु त्यो लेखमा चाहिँ शहीदलाई पनि मैले समावेश गरेको हुनाले शहीदको मैले सानो लेख पनि लिएर आएको छु, जो चाहिँ तपाईँहरू समक्ष पढेर सुनाउन लागिरहेको छु। र मैले जुन चाहिँ लेखहरू लेख्दैछु त्यो चाहिँ विद्यार्थीदेखि लिएर निम्न स्तरको व्यक्तिदेखि लिएर सबैले पढ्न सकोस् भन्ने हेतुले मैले सो किताब चाहिँ बिना मूल्यमा प्रकाशित गर्न लागिरहेको छु। र शहीद दिवसको विषयमा मैले एउटा सानो लेख लिएर आएको छु, जो चाहिँ त्यो किताबमा समावेश गर्दैछु। र त्यो किताब चाहिँ, त्यो लेख चाहिँ तपाईँहरूलाई म पढेर सुनाउनेछु। शहीद र देशको रक्षा, समाज र जातिको निमित्त वीरगति आहुति र उत्सर्ग गर्ने वीर मानवलाई शहीद भनिन्छ। शहीदको तुलना कुनै बहुमूल्य रत्नसँग गर्न सकिँदैन, जसको कुनै शब्द नै छैन। विश्वमा शहीदहरूद्वारा नै अनेकौँ राष्ट्रहरू निर्माण भइसकेका छन्।
हजुर, तपाईँको नाम के होला?
मेरो नाम सुन्दर वैश्य।
गोर्खा शहीद परिवार सङ्गठन स्थापना है 2018 हामीले देख्यौँ, शहीद दिवस मनाइरहनु भएको छ।
हजुर हजुर सर,
यसको विषयमा जानकारी दिनुहोस् तपाईँ।
यो चाहिँ अब हामीले 2018मा गठन गरेको थियौँ। जुन प्रकारको एउटा राम्रो माहौल अहिले बनिएको छ। अनि विशेष गरेर चाहिँ के थियो भने चाहिँ अब हाम्रो गोर्खा शहीद परिवार सङ्गठन अब 2086देखि लिएर तपाईँको 2017सम्म अब 1212 जना हाम्रो शहीदहरू भएको छ। त्यो शहीदहरू चाहिँ अब सबै अहिले लथालिङ्गै भइरहेको छ। अनि हामीले चाहिँ अहिले के महसुस गर्यौँ भने हामी चाहिँ अब युनिटी एउटा सङ्गठन नभइकन चाहिँ हाम्रो अब कतिवटा हाम्रो साथीहरूको दुःख गुनासोहरू छ। अब यो पेपरतिर पनि तपाईँको कतिवटा त्यस्तो दुःख गुनासोहरू आइरहेछ है। अनि त्यसको साथसाथमा चाहिँ अब यो हाम्रो गोर्खा शहीद परिवार सङ्गठन खोल्नुको मूल उद्देश्य चाहिँ के हो भने यो हाम्रो व्यक्तिगत पर्सनल के अरे एउटा पर्सनल एउटा स्वार्थको लागि चाहिँ होइन। एक्ज्याक्टली चाहिँ हाम्रो शहीदहरूले जुन योगदान बलिदान दिएको छ, त्यो योगदान र बलिदान चाहिँ तपाईँको एउटा जातिको निम्ति दिएको हो, एउटा छुट्टै राज्यको निम्ति दिएको हो। अनि शहीदको सपना जो छ, शहीदको सपना चाहिँ एक्ज्याक्टली चाहिँ अब छुट्टै राज्य हो। अन्त यसले गर्दाखेरि चाहिँ हामीले के भिजन लियौँ भने चाहिँ अब अहिले कतिवटा चाहिँ अझ 1212जना शहीद भएको छ, त्यो कम्ती होइन। किन भन्दाखेरि चाहिँ तपाईँको उत्तराखण्ड, झारखण्ड जति पनि यो 22 देखि 28वटा राज्य भयो, त्यो तीमध्येमा चाहिँ अहिलेसम्म यत्तिको जुन चाहिँ हाम्रो शहीदहरू भएको छ यो गोर्खाल्यान्ड मागको लागि, तर आजसम्म सरकारबाट पक्षबाट चाहिँ हामीलाई कुनै प्रकारको अब सही एउटा अहिलेसम्म पनि हाम्रो एउटा अस्तित्व चिनारी आफ्नो उसको लागि चाहिँ आफ्नो हाम्रो छुट्टै राज्य हुन सकेको छैन। डुवर्सहरूबाट अहिले डुवर्सबाट पनि आउँदैछ भाइहरू, अनि कति ठाउँहरूबाट हाम्रो शहीदहरू आउँछ, हामीले त केही पाएनौँ, हाम्रो त केही भएन भन्नेहरू छ। अन्त उनीहरूको लागि चाहिँ अब केही सेवा गरिदिउँ है, अनि उनीहरूलाई चाहिँ केही राम्रो भएर जाओस्। अनि यसको लागि चाहिँ हामी कुनै अराजनैतिक सङ्गठन हुनको कारणले गर्दा चाहिँ हामी एउटा अफिसियली म्याटरबाट हामीले एसपीदेखि लिएर यहाँ पुलिस प्रशासन, यहाँ आइबीदेखि लिएर एकदमै हामीलाई राम्रो प्रकारले रेस्पेक्ट दिनुभएको छ उहाँहरूले पनि है। अन्त त्यसले गर्दा चाहिँ हामी यो सङ्गठनको खोल्नुको मूल उद्देश्य चाहिँ त्यही हो कि यो चाहिँ हाम्रो व्यक्तिगत स्वार्थ त छैन, अनि हामी निस्वार्थ भावनाले हामी काम गर्छौँ। सरकारले जतिले पाएको छैन, दिने काम सरकारको हो, त्यो उहाँहरूको मर्जी हो। अर्जी चढाउने काम हामी एकजनाले बोलेर चाहिँ केही पनि हुँदैन। युनिटी is the strength भन्छ है। अन्त अब चाहिँ हामी युनिटी भएर हामी काम गर्ने र हाम्रो अब आउने फर्दर कार्यक्रम हामी ब्लक स्तरबाट आजको यहाँ कार्यक्रम गर्छौँ, गरेर तपाईँको यहाँ हाम्रो एउटा एडहक कमिटी हामी गठन गर्छौँ, एडहक कमिटी गठन गर्छौँ।
यसमा कति परिवारहरू चाहिँ जोडिने तयारी छ, कति जोडिसकेको छ अहिलेसम्म?
यसमा चाहिँ यस्तो छ तपाईँको, आज शहीदहरूलाई अब चारैपट्टि मनाइरहेछ, अन्त त्यसले गर्दाखेरि अब उहाँहरू गइरहेछ। किनभने हाम्रो भिजन त पर्सनली हाम्रो अब मेरो आफ्नो भिजनले चाहिँ अब यो 2018देखि हामीले यो भिजन चाहिँ लिएर आएको हो। अनि शहीदहरूसँग त्यो कुराहरू चाहिँ हुँदैछ। तर अहिले आज यो प्रोग्राम हाम्रो विदिन the week एक हप्ताभित्र यो प्रोग्राम गर्नु परिरहेको छ अकेजनली। किन भन्दाखेरि एउटा समयको माग पनि जस्तो लाग्छ, किनभने गर्नुपर्ने बाध्यता पनि भइदियो। र हामीले चाहिँ अहिले चाहिँ अब उहाँहरूसँग जोडिए तापनि हामीले युनिटमा चाहिँ उयो गर्नु सकेको छौँ न है। अन्त उहाँहरूसँग जस्तो अहिले कति ठाउँ मनाउँदैछ, उहाँहरूमा हामीसँग चाहिँ उयो चाहिँ छ, ट्यागिङ छ। हामीले कति बोलाउनेलाई बोलाएको छौँ। हाम्रो कमसेकम आजको लागि चाहिँ एउटा कोरममै पुग्यो भने पनि त्यसपछि चाहिँ हामी टाइम टाइममा अपडेट दिँदै जान्छौँ है।
जुन शहीद फ्यामिली भन्नुभयो, जुन 86को आन्दोलनमा शहीद हुनेहरू मात्रै समावेश छ कि 17को आन्दोलनमा, 7को आन्दोलनमा पनि उहाँहरू पनि समावेश हुनुभएको छ त्यहाँ त्यति बेलाको शहीदहरू पनि?
हजुर, हाम्रो भिजन चाहिँ के हो भन्दाखेरि 2086देखि लिएर 2017 इन्क्लुडिङ हामी अब भारतीय गोर्खा शहीद परिवार सङ्गठनको हाम्रो विकल्प छ। एक्ज्याक्टली फ्युचरमा चाहिँ आफ्नो आफ्नो क्राइटेरिया र शहीदहरू भएको छ। तर शहीद अब के भन्दाखेरि चाहिँ अब शहीदको चाहिँ एउटा जुन चाहिँ मूल्याङ्कन हुन्छ, अनि शहीदहरूको चाहिँ एउटा जुन चाहिँ सोच विचार एउटा अर्कामा एउटा ह्युमिनिटी ग्राउन्डले चाहिँ हामी सबैलाई नै हिजो जो चाहिँ राष्ट्रको निम्ति जस्तो हिजो मात्रै 26 जुलाईको दिन चाहिँ त्यहाँ कारगिलमा युद्ध, बतासेमा युद्ध, त्यो कारगिलमा शहीद हुनेहरूको उयो भयो।
बतास।
उहाँलाई प्रेसिडेन्ट आज बोलाएको थियौँ हामीले। उहाँले अर्जेन्ट अहिले चाहिँ मलाई यस्तो यस्तो भएर म गाडी लिएर निस्केको मान्छे पाउन सकिनँ, रिप्रेजेन्टेटिभ चाहिँ म पठाइदिन्छु भनेर हाम्रो क्याप्टन अहिले यो भूतपूर्व सैनिक सङ्गठन यहाँ उयसबाट आउनुहुँदैछ है। अनि त्यहाँबाट हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो शहीदहरू पक्षबाट चाहिँ हामीले चाहिँ अनि उनीहरूले चाहिँ अब गुनासो गर्यो कि हाम्रो त अब बिचरा आमाले कमाउँछ, बाबा त शहीद भइगयो। अहिले पनि पेपरमा आएको छ, हिजोकै एउटा पेपरमा आएको छ, एकजना यहाँ तपाईँको रेसीहाटको उहाँ उसको बाबा 86 सालको आन्दोलनमा शहीद हुँदाखेरि सिआरपीले गोली ठोकेर मार्दाखेरि चाहिँ बिचरा अब ऊ 4 वर्षको थियो अरे, अहिले 40 वर्षको उमेर पुगे। तर पनि अब हामीले कुनै ठोस सहुलियतहरू पनि हामीले पाउन सकेको छैनौँ। अब विशेष गर्दा के भन्दाखेरि हामी यो एकत्रित युनिटी भएर हामी गऱ्यौँ भनेदेखि चाहिँ हामी एउटा यसलाई चाहिँ नन पोलिटिकली राखेर हामी अफिसियली जस्तो हाम्रो एमएलएहरू भयो है, एमपीहरू भयो, त्यसपछि सरकारहरू समक्ष चाहिँ हामी कतिवटा हाम्रो गोर्खा शहीदहरूको लागि चाहिँ हामी काम गरिदिन सक्छौँ है, जान सक्छौँ। अनि
अहिले चाहिँ तपाईँको डबल इन्जिनको सरकार भयो, जुन तपाईँहरू शहीद फ्यामिली परिवारबाट हुनुहुन्छ, उनीहरू हाम्रो एउटा स्टेट गोर्खाल्यान्ड स्टेटको लागि शहीद हुनुभएको हो है।
हजुर हजुर हजुर
अब त डबल इन्जिनको सरकार भयो, रोकटोक गर्ने पनि छैन।
यस्तो खालके तपाईँहरूले सोचेर सिएमलाई अथवा प्राइम मिनिस्टरलाई यस्तो डेपुटेसन दिने तपाईँहरूले केही सोच्नु भएको छ?
त्यो तपाईँको अहिले एक्ज्याक्टली चाहिँ के छ भनेदेखि हामी पहिला त हामी अब अलिकति तृणमूल स्तरबाट नै चल्नुपर्ने हुन्छ। अब त्यो त समयले बताउँदै जान्छ कि हामी कतिको दर्बिलो हुँदै जान्छौँ, किनभने हामी अब सबै शहीदहरूसँग जोडिनु परेको छ। हामी आउँछ, हामीले ठाउँ ठाउँमा हाम्रो त्यो प्रचार प्रसारहरू गर्नेहरू राम्रो राम्रो व्यक्तित्वहरू अहिले अब शहीद फ्यामिलीमा पनि राम्रो राम्रो पढेकोहरू बिचरा, यहाँ एउटा मेरै भतिज केटा छ बिचरा, त्यो अब एमएससी गरेको केटाले घरको खाएर चाहिँ हाई स्कुलमा पढाउँदैछ, पाएको छैन उसले नोकरी नै। अब भएर 300 कतिजना अब टिचरहरू उयो भयो अस्ति एपोइन्टमेन्ट, अहिले त्यो एक प्रकारको उयो चल्दैछ। अन्त यसले गर्दाखेरि चाहिँ अब यस्तो त धेरै नै पढेर बस्ने हाम्रो शहीदहरू छ तर उनीहरूले काम पाएको छैन है। अनि त्यो विषयहरू लिएर
तपाईँहरूको मेन मोटिभ चाहिँ शहीद फ्यामिलीलाई न्याय पाउनुको लागि सेपरेट स्टेट गोर्खाल्यान्ड हुनु हो या शहीद फ्यामिलीले नोकरी पाएर सहुलियत पाउनु हो?
हाम्रो एक्ज्याक्टली चाहिँ हामीलाई त जति सक्दो त गोर्खा छुट्टै राज्य भएको नै बेटर हो। किन छुट्टै राज्य भयो भने हाम्रो आफ्नो प्रशासन हुन्छ है। त्यसपछि हामीलाई त्यो घरिघरि यो शहीद परिवार सङ्गठन गर्नु पनि त्यति खाँचो पनि हुँदैन। एक्ज्याक्टली चाहिँ हामी भनौँ भने हामी चाहिँ शहीदको जो सपना छ, हाम्रो बाबाहरू, हाम्रो आमाहरू, हाम्रो जति पनि शाखा सन्तानहरूले दिएको सपना चाहिँ मेरो छोरा चाहिँ नोकरी पाओस्, के अरे मेरो छोराले चाहिँ यस्तो पाओस् भन्ने हिसाबले छैन। यो